नमस्कार मित्रहरू, आज मैले अपराधका आवश्यक तत्त्वहरूको बारेमा सामान्य जानकारी दिन गइरहेको छु। यहाँ तत्त्वहरू भनेको इलिमेन्ट्सहरू हुन्। सर्वप्रथम तत्त्व भने के हो त्यो बारे थाहा पाइराखौँ। कुनै पनि चिज वा वस्तु केबाट बनेको छ त्यसलाई छुट्याउने कुराहरू उक्त वस्तुका तत्त्व हुन्। त्यस्तै यहाँ अपराधको तत्त्व भन्नाले अपराध केबाट बनेको छ त्यसलाई छुट्याउनु हो। यसरी हामी अपराधका आवश्यक तत्त्वहरूलाई दुई भागमा बाँड्न सक्छौँ। एउटा अपराधिक कार्य, यसलाई अङ्ग्रेजीमा एक्टस रियस भन्छ, र अर्को अपराधिक मनसाय, मेन्स रिया। यदि तपाईँले भौतिक रूपमै कसैमाथि आक्रमण गरेर धनमालको धनजनको क्षति गरेर कानुन विपरीत कार्य गर्नुभयो भने त्यो आपराधिक कार्य अथवा एक्टस रियस भयो। र यदि तपाईँले भौतिक रूपमा कसैलाई आक्रमण नगरी तपाईँ चाहिँ साइकोलोजिक रूपमा, मनोवैज्ञानिक रूपमा कुनै अपराध चिताउनु भयो भने त्यो मेन्स रिया हुन्छ। यी दुईटा तत्त्वहरूले गर्दा अपराध सिर्जना हुन्छ। अब एक नम्बर आपराधिक कार्य अथवा एक्टस रियस भने के हो त्यो बारे जानकारी लिउँ। यो एकदम महत्त्वपूर्ण क्वेसन हो, यो प्राय तपाईँहरूको एक्जामतिर पनि आइरहेको छ। सर्वप्रथम एक्टस रियस अथवा आपराधिक कार्य भने के हो त्यो बारे जानकारी लिउँ। मानवीय व्यवहारको कुनै भौतिक घटनाबाट हुन पुगेको कानुन विपरीतको कार्यलाई फौजदारी कानुनमा आपराधिक कार्य भनिन्छ। यो अपराधको अनिवार्य तत्त्वहरूमध्ये पहिलो तत्त्व हो। यहाँ अपराधको कार्य भन्नाले कानुनद्वारा निषेधित वा रोक लगाइएको कार्य हो। एक्टस रियसलाई सामान्यतया आपराधिक कार्यको रूपमा परिभाषित गरिन्छ जुन मानसिक नभई शारीरिक आक्रमणको परिणाम हो। यसले एक शारीरिक गतिविधिबारे वर्णन गर्दछ जसले अर्को व्यक्ति वा सम्पत्तिलाई हानि गर्दछ। कुनै पनि भौतिक आक्रमणबाट कसैको हत्या हुनु वा अङ्गभङ्ग हुनु वा सार्वजनिक सम्पत्तिको नाश हुनुलाई एक्टस रियस अन्तर्गत राख्न सकिन्छ। एक्टस रियस रोमन भाषाबाट आएको हो। रोमन भाषामा एक्टसको शाब्दिक अर्थ कार्य, एक्ट अर did हुन्छ भने रियसको अर्थ कानुनद्वारा रोक वा निषेधित भन्ने हुन्छ। यसको शाब्दिक अर्थमा एक्टस रियस भन्नाले कानुनद्वारा निषेधित वा रोक लगाइएको कार्य भन्ने हुन्छ। विधिशास्त्र केन्नीका अनुसार मानव आचरणको त्यस्तो परिणाम हो जुन कानुनद्वारा रोक लगाइएको हुन्छ, त्यस्तो कार्य गर्नु नै आपराधिक कार्य हो। यहाँ आपराधिक कार्य भन्नाले कसैमाथि भौतिक अथवा शारीरिक आक्रमण गर्नु हो अथवा भौतिक सम्पत्तिको नाश गर्नु जुन कानुनद्वारा रोक लगाइएको छ। अब आपराधिक कार्यका तत्त्वहरू के के हुन्, इलिमेन्ट्स अफ एक्टस रियस अथवा आपराधिक कार्य हुनुको लागि के के चिजहरू आवश्यक पर्दो रहेछ त्यो बारे जानकारी लिउँ। सामान्यतया आपराधिक कार्यभित्र तीन तत्त्व रहन्छन्। यी तीन तत्त्वहरूमध्ये कुनै एकको अवस्थामा अभावमा आपराधिक कार्य स्थापित भएको मानिँदैन। ती हुन् इच्छित मानवीय व्यवहार। पहिलो कुरो तपाईँहरूमा के हुनु पर्यो भने आफ्नो इच्छा हुनु पर्यो। कुनै आपराधिक कार्य घटाउने तपाईँको इच्छा हुनु पर्यो। दुई नम्बर निश्चित परिस्थिति। दुई नम्बर तपाईँ के हुनु पर्यो भने परिस्थिति हुनु पर्यो। कुन निश्चित परिस्थिति भने कुन परिस्थितिले चाहिँ तपाईँलाई घटना घटाउन प्रेरित गर्छ त्यो परिस्थिति हुनु पर्यो। र तिन नम्बर त्यसमा परिणाम आउनु पर्यो। तपाईँले अपराध गरिसकेपछि त्यसमा निश्चित परिणाम आएको हुनु पर्यो जुन कानुन विपरीत हुनुपर्ने हुन्छ। माथि उल्लेखित आपराधिक कार्य एक्टस रियसको अपरिहार्य तत्त्व अर्थात् व्यवहार, कन्डक्ट, परिस्थिति सर्कमस्टान्स र परिणाम कन्सिक्वेन्स, the 3C वा फर्मुला C3 पनि भन्ने गरिएको छ। यी मध्ये एक वा सबैको अभाव भएमा आपराधिक कार्य स्थापित हुन सक्दैन। त्यसैगरी दोस्रो रहेको छ आपराधिक मनसाय, मेन्स रिया। अब मेन्स रिया भने के हो त्यो बारे सामान्य जानकारी लिउँ। सामान्य अर्थमा भन्दा आपराधिक मनसाय भन्नाले कुनै अपराध गर्दाको अवस्थामा अभियुक्त वा कर्ताले राख्ने गरेको विशेष मानसिक अवस्था हो। यसलाई अपराधको मानसिक तत्त्व, मेन्टल एलिमेन्ट पनि भनिन्छ। यहाँ तपाईँले मेन्स रिया भन्ने बित्तिकै तपाईँ के भने साइकोलोजिकल अथवा तपाईँको मनोवैज्ञानिक रूपमा तपाईँले आपराधिक कार्य तपाईँले चाहिँ सोचेको हुनु पर्यो। यसमा चाहिँ तपाईँको शारीरिक आक्रमण हुँदैन। म यो अपराध गर्छु अथवा म फल्नालाई मार्छु, फल्नालाई रेप गर्छु भनेर यदि तपाईँले चाहिँ मनमा नै कुनै कुरो चाहिँ तपाईँले मनमा नै सोच्नुभयो भने त्यो चाहिँ मेन्स रिया हुन्छ। आपराधिक मनसाय मेन्स रिया फौजदारी कानुनमा आपराधिक कार्य एक्टस रियसपछि अपराधको दोस्रो महत्त्वपूर्ण तत्त्वलाई जनाउने प्राविधिक शब्द हो। शाब्दिक रूपमा मेन्स रिया भन्नाले दोषी मनोभावना, अपराधिक मनसाय, अपराधिक मस्तिष्क र अपराधी मन हो। मेन्स रिया ल्याटिन भाषाबाट आएको हो। मेन्सको अर्थ अपराधी मन, दोषी मनोभावना वा दोषपूर्ण मानसिक स्थिति हो भने रियाको अर्थ फौजदारी कानुनद्वारा किटिएको वा निर्धारित गरिएको भन्ने हुन्छ। यसरी मेन्स रियाको अर्थ फौजदारी कानुनद्वारा किटिएको वा निर्धारित गरिएको मनोभावना हो। आपराधिक कार्य एक्टस रियस अपराधको शरीर बडी अफ क्राइम हो भने आपराधिक मनसाय उक्त शरीरलाई सञ्चालन गर्ने मन हो। यसलाई अपराधको आन्तरिक तत्त्व पनि भनिन्छ। आपराधिक मनसायका किसिम। अब आपराधिक मनसायको किसिम हेरौँ के के हुँदो रहेछ। 1 नम्बर मनसाय, 2 नम्बर ज्ञान, 3 नम्बर लापरवाही र 4 नम्बर हेलचेक्राइ। धन्यवाद।